मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण
कन्हैयाको हरैयाको,
चिर मिलिजुली गाउँ आरती हरिको।
यो बीच बीचमा जहाँ खाली छ अगाडि अगाडि सर्दिनु होला। आमा दिदी बहिनीहरूलाई अनुरोध छ, थोरै अगाडि सर्दिनु, खाली ठाउँ नराखौँ, पछाडि धेरै भक्त उभिनु भएको छ है, त्यही भएर बीचमा जहाँ खाली छ अगाडि सरिहाल्नु होला है। थोरै थोरै अगाडि सरौँ त, हो पछाडि धेरै भक्त उभिनु भएको छ के, उहाँहरूलाई कमसेकम थोरै भए पनि बस्ने ठाउँ मिल्छ। थोरै थोरै अगाडि सरौँ त सबैजना। सियावर रामचन्द्र भगवानको आजको आनन्दको श्रीमद् भागवत महापुराणको
जय हो, जय, जय हो।
त्यसरी भगवान श्री रामचन्द्र प्रभु माता जानकीको साथमा अयोध्या धाम पुग्नुहुन्छ। अयोध्यामा केही वर्ष रहँदै आएपछि, केही साल बस्दै गएपछि एक दिन महाराज दशरथलाई लाग्छ कि अब मेरो उत्तराधिकारी छनौट गर्ने समय आइसकेको छ, मैले पनि मेरो जीवनको उत्तरार्धमा केही न केही धर्मको कार्य गर्नुपर्छ। म जीवित छँदै मेरो पुत्र रामलाई राज्याभिषेक गर्न पाए मैले पनि वनगमन गर्न पाउँथे, मैले पनि धर्म कर्मको कार्यमा संलग्न हुन पाउँथे, दान धर्म गर्न पाउँथे भन्ने भाव आउँछ। र महाराज दशरथ जसको मनमा यो भाव आयो, आफ्ना प्रजाहरूसँग मन्त्रीमण्डलसँग सल्लाह गर्नुभयो। सबैले रामचन्द्र प्रभुलाई राज्य अभिषेक गर्ने कुरामा सब खुसी भए, सबतिर घोषणा भयो। तब यता कैकेयी माताकी एक दासी जसको नाम थियो मन्थरा, जसलाई यो कुरा पटक्कै चित्त बुझ्दैन र चित्त नबुझेपछि गएर कैकेयी मातालाई भन्दछिन् र सम्झाउन लगाउँछिन्, तिमीले दुई वरदान प्राप्त गर्नुपर्ने थियो, त्यो दुई वरदान अब माग्ने समय आएको छ, मागिहाल भन्न लाग्नुभयो। तब कैकेयी माताले आज महाराज दशरथसँग ती दुई वरदान माग्नुहुन्छ। भोलि राज्याभिषेक छ, आज वरदान माग्नुभयो। प्रेमले भन्नु राधे राधे। ल बस्दै जाउँ सबैजना, बसिहालौँ त, झट्टै बसिहालौँ त सबैजना, बसौँ। बसेर सुनेपछि आनन्द आउँछ कि कथालाई बसेर सुन्ने हो। आज त व्रतको दिन छ, आज त बडो सजिलो छ नि, आज त पानी पिउनुहोस् भन्नु पनि पर्दैन। ल हेर्नु त कस्तो आनन्द यस्तो हुन्छ नि। आजको दिन त कसैको घरमा अतिथि गयो भने पनि पानी सोध्नु पर्दैन, कस्तो अचम्मको दिन छ। ल हेर्नु, आज यस्तो दिव्य पशुपतिनाथको प्राङ्गणमा हुनुहुन्छ, बसौँ। यस्तो पावन दिनमा कथा सुन्न पाएका छौँ, योभन्दा सौभाग्य के हुन्छ? भगवानको व्रत अनि त्यसमा पनि पानी नपिकन पनि भगवानको कथा भनौँ त। यसरी आज कैकेयी माताले दुई वरदान माग्नुहुन्छ। पहिलो वरदान, रामको स्थानमा मेरो पुत्र भरतलाई राज्याभिषेक होस्। दोस्रो वरदान, रामलाई 14 वर्षको वनवास होस्। अब यस्तो शब्द सुन्नासाथ महाराज दशरथ मूर्छित हुनुभयो। फेरि सम्झाउनुहुन्छ, तर कैकेयी माताले पटक्कै मान्नु भएन, मेरो पुत्रलाई राज्याभिषेक गर्नुपर्छ। तब प्रभु श्री रामले थाहा पाउनुभयो, वनगमनको लागि तयार हुनुभयो। यो खबर सुन्न साथ लक्ष्मणजी पनि तयार हुनुभयो। लक्ष्मणजी जाने, प्रभु श्री राम जाने, माँ जानकी पनि म पनि अर्धाङ्गिनी हुँ, मेरो स्वामी जता जता जानुहुन्छ म पनि उतै उतै जान्छु भनेर तयार हुनुभयो। वनगमन हुने समय भयो, सबै प्रजाहरू रुन लागे, हामी पनि साथै जान्छौँ भनेर सँगसँगै जान लागे। महाराज दशरथले बार बार रोक्दा पनि मन्त्री आर्य सुमन्तको साथमा रथमा सवार भएर आज वनगमन हुनुभयो।
बीचमा सरजुको तटमा पुगिसकेपछि भगवानले सोच्नुभयो, यतिका प्रजालाई लिएर यति मन्त्री मण्डलको साथमा म वनमा गएँ भने त मलाई कष्ट हुन्छ। एक दुई दिनको कुरा छैन, 14 वर्षको कुरा छ। राति सबै सुतेको अवस्थामा भगवान श्री लक्ष्मणजी सीता माता र आर्य सुमन्तको साथमा त्यहाँबाट अगाडि निस्किनुहुन्छ। अगाडि मित्र गुहले बडो सम्मान गर्छन् र त्यहाँबाट जुन स्थानबाट अयोध्याको सीमा समाप्त भयो त्यहाँबाट पनि आर्य सुमन्तलाई फिर्ता पठाइदिनुहुन्छ। यता केवटलाई कृपा बर्साउँदै भगवान गङ्गा पार गएर अघि बढ्नुहुन्छ। अघि चल्दै जाँदा भगवान दण्डकारण्य नाम गरेको वनमा पुग्नुभयो, जहाँ शूर्पणखा आएर भगवानसँग विवाहको प्रस्ताव गर्छिन्। भगवानले लक्ष्मणजीको साथमा पठाइदिनु भयो। लक्ष्मणजीले नाक कान काटेर पठाइदिनुहुन्छ। उनले आफ्ना दाजुभाइलाई फेरि युद्धको लागि ललकार्छिन्। सबैको खरदूषण, सबैको मृत्यु हुन्छ। गएर लङ्कामा रावणलाई गएर भन्छिन्, तिमीलाई आफ्नी पत्नी सुन्दर छिन् भनेर बडो घमण्ड छ हैन, तर साँच्चीकै कोही सुन्दर छ भने त्यो वनमा बसेको रामकी पत्नी सीता साँच्चीकै सुन्दर छिन्। अनेक प्रकारले रावणलाई लालायित गर्दै रावण योगी वेश धारण गरेर सीता हरण गर्छन्। यता भगवान सीताको खोजीमा निस्किनुहुन्छ, जटायुको अन्तिम संस्कार गर्नुहुन्छ। अघि बढ्दै गएर हनुमानजीसँग मिलन हुन्छ, सुग्रीवसँग मित्रता हुन्छ। अघि बढ्दै जानुभयो, भक्तहरूलाई कृपा वर्षाउँदै जानुभयो र अब हनुमानजीले जब पत्ता लगाउनुभयो कि रावणको लङ्कामा मा जानकी बस्नु भएको छ, विभीषणसँग मित्रता गरेर जब आउनुभयो तब भगवान अब युद्धको लागि प्रस्थान गर्नुहुन्छ र समुद्रको तटमा भगवान श्री रामचन्द्र प्रभुले भोलेनाथको दिव्य ज्योतिर्लिङ्ग खडा गर्नुहुन्छ, जसलाई हामी राम र महेश्वर मिसाएर भन्छौँ रामेश्वरम। बोल्नुहोस् रामेश्वरम भगवानको देवाधिदेव महादेवको, शिवशंकर भोलानाथको।
जय हो, जय हो, जय हो,
त्यहाँबाट अघि बढ्नुभयो, समुद्रसँग मार्ग माग्नुभयो, समुद्रले बाटो छोडेनन्, भगवान क्रोधित हुनुभयो। फेरि समुद्र पार लङ्का गएर विशाल युद्ध तय भयो। विशाल युद्ध भयो। भगवानले 31 बाण प्रहार गरी नाभिमा रहेको अमृतलाई पखाएर रावणको अन्त्य गर्नुहुन्छ र त्यो अन्त्य गरेको दिनलाई पनि हामी विजया दशमी भन्छौँ। त्यही दिनलाई हामी के भन्छौँ? विजया दशमी भन्छौँ। र माता गौरीले पनि दशमी भन्छौँ। त्यो दिन विजय भएको दिन र भगवानले रावणको उद्धार गर्नुभयो। रावणकी पत्नी आएर भगवान रामचन्द्रको दर्शन गर्नुभयो। भगवान रामले क्षमा माग्नुभयो। विभीषणलाई लङ्काको राजा बनाउनुभयो। फर्किएर आउनुहुन्छ, अयोध्यामा रहनुभयो र केही समय पश्चात जब सम्पूर्ण कार्यभार विश्राम भयो तब सरजुको जलमा आफूलाई समाश्रित गर्दै स्वधाम गमन हुनुभयो। भगवान साकेत धाम प्राप्त गर्नुहुन्छ। बोलो सीताराम भगवानको, देवाधिदेव महादेवको, पशुपतिनाथ भगवानको।
जय हो, जय हो, जय।
शंकर भोले बम बम बम,
शंकर भोले बम बम बम,
दर्शन गर्न पशुपति जाउँ।
दर्शन गर्न पशुपति जाउँ।
शंकर भोले बम बम बम,
शंकर भोले बम बम बम,
दर्शन गर्न पशुपति जाउँ।
दर्शन गर्न पशुपति जाउँ।
हर हर महादेव।
हर हर महादेव। कालीगंगा तीरैमा शंकर बसेका,
कालीगंगा तीरैमा शंकर बसेका,
शिरमा छन् चन्द्र अनि भस्म घसेका,
शिरमा छन् चन्द्र अनि भस्म घसेका।
विराट शालिग्रामको दर्शनलाई जाउँ,
विराट शालिग्रामको दर्शनलाई जाउँ,
गण्डकी नुहाउन सेती बेनी जाउँ। बम
बम बम आहा
बम बम बम
शंकर भोले बम बम बम, शंकर भोले बम बम बम।
दर्शन गर्न पशुपति जाउँ,
दर्शन गर्न पशुपति जाउँ,
दर्शन गर्न पशुपति जाउँ,
दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ।
हर हर महादेव।
हर हर महादेव।
बसौँ सबै बसौँ। भगवान भोलेनाथको दिव्य महिमा। अब हामी कृष्ण जन्ममा जाँदैछौँ है। अब बसौँ त, अब जन्म उत्सव हुने बेला हुनै लागेछ। भगवान आउँदै हुनुहुन्छ। अब हामी कृष्ण कथामा प्रवेश गर्दैछौँ। भगवानको श्री राम कथा कल्पकोटि लगी जाई नगाई। यो जन्म मात्रै होइन हजुर, कोटी कोटी जन्म गाए पनि सकिनेवाला छैन रे। प्रेमले भन्नु हर हर महादेव,
हर हर महादेव,
जय शम्भो,
जय शम्भो,
पशुपतिनाथ भगवानको
जय हो,
देवाधिदेव महादेवको आजको आनन्दको
जय हो, जय हो।
मिली जुली गाउँ आरती हरिको, मिली जुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण
कन्हैयाको हरैयाको,
चिर मिली जुली गाउँ आरती हरिको,